इभन रवि प्रधानमा पनि सक्दैन। रवि अलिकति राजनीति बढी पढाउने हो नि। अहिले त सब डराएको छन् कर्मचारी। काम भइरहेछ, काम राम्रो भइरहेछ, काम गर्नु नेतृत्व चाहिँ अहिले भ्रष्ट छैन नि त। यो नेपालको इतिहासमा नेतृत्व भ्रष्ट नभएको पहिलोचोटि हो नि। पहिलाको त सबका सब भ्रष्ट, घुमी घुमी फेरि फेरि चाहिँ उही मान्छेहरू मिलेर खाएका। त्यस कारण अहिले पहिलोचोटि अब चाहिँ नि भ्रष्ट छैन। अब भोलि पर्सि के हुन्छ थाहा छैन।
नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय सरसँग छौँ। हार्दिक स्वागत छ सर।
हजुर, नमस्कार।
सर, यो नेपाल सरकारको दुई तिहाईको जुन चाहिँ यो बजेट आयो, तपाईँ एउटा पूर्व प्रशासकका हिसाबले पनि भन्नुपर्दा तपाईँले चाहिँ बजेटलाई कुन रूपमा लिनुहुन्छ? यो चाहिँ एज युजुअल डेन्टिङ पेन्टिङ मात्रै हो कि क्रान्तिकारी हो कि अर्थात् केही गर्न खोजेको?
मैले अब यो र पहिलाको बजेट खासै फरक बजेट होइन।
यो अहिलेको?
फरक बजेट होइन। बजेटको रकमको हिसाबले होइन, अब होइन। र खास गरी हामीले जनतासित धेरै कुराको सरोकार चाहिँ नि विकास निर्माणसित हुन्छ कि विकास निर्माणको बजेट पनि खास बढाएको छैन। बजेट भनेको हरेक नागरिकले मेरो लागि के छ भनेर हेर्छ कि। अब सरकारले त के हेर्छ भने देशको लागि के छ भनेर हेर्नुपर्छ। केही चाहिँ निर्वाचन क्षेत्रलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। कोही चाहिँ पछाडिका परेकालाई अलि अगाडि ल्याउने, अगाडि भएकोलाई नीतिगत घोषणा गरेर अझै अगाडि पार्ने, अब पछाडि परेकोहरूलाई पूर्वाधार बजेटै खनाएर अगाडि ल्याउने हो। तर अगाडि गइरहेकोलाई बजेट होइन, नीति मात्रै ठिक गरिदियो भने, अलिकति व्यवस्था प्रणाली ठिक गरिदियो भने त्यहाँ रकम परिचालन आफै जनताले, निजी क्षेत्रले गर्छन् के। त्यो लाइनले जाने हो। अबको जमानामा मैले यो बजेटको विशेषता चाहिँ नि के देखेँ भने सबै एकदमै गहिरो र मिहिन रूपमा त हेरेको छैन। त्यसको विश्लेषण पनि अब उहाँहरूले आफै विश्लेषण विभिन्न कोणबाट भइरहेको छ मिडियाहरूमा, होइन। मैले धेरै विश्लेषण त गरेको छैन। उही तपाईँहरूले सोद्धाखेरि मलाई के लाग्यो भने यसले प्रशासनिक प्रणालीमा सुधार गर्ने लक्ष्य राखेको देखियो। किन सबै कुरा सरकारबाट हामीले लिने सेवा ज्यादै नै फ्रस्ट्रेटिङ छ कि। 10वटा निकाय दौड, उता धाउ, यता धाउ, हुँदैन, कानुन देखाउँछ, कर्मचारीले काम गर्दिन्न होइन भन्ने छ। नेता जताततै राजनीतिकरण, जता पनि कर्मचारीहरू सबै ट्रेड युनियनहरू सबैले सबैलाई मैले के धुत्ने भन्ने किसिमको चलिरहेको हो नि त। त्यसको कारणले जनताको काम नभएको, जनताको काम चाहिँ बजेट नराम्रो आएर राम्रो आएर जनता काम नभएको होइन। बजेट आजसम्म मैले एउटा पनि लेखेँ, अहिले म 43 सालदेखि नेपाल सरकारसित काम गरिरहेको छु। आजसम्म चाहिँ नि मैले 40वटा बजेट सुनिसकेँ।
Will Charlie bend and take his grandfather's pocket money?